यस रोचक जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरी पाउनुहोस् रोचक तथ्य, रोचक जानकारी, रोचक रहस्य तथा रोचक खबरहरू।
नमस्कार साथीहरू, यो हो रोचक जानकारी युट्युब च्यानल। म तपाईहरुकै मित्र लक्ष्मण सुवेदी। आज म तपाईहरुलाई युट्युबमा भएको मनपर्ने भिडियोलाई कसरी लुपमा अर्थात् बारम्बार कसरी सुनिराख्ने, हेरिराख्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। हुन त यो प्रक्रिया गर्न अलि झन्झटिलो हुने हुन्छ। तपाईले युट्युब भिडियोलाई डाउनलोड गर्नु पर्यो, एमएक्स प्लेयरमा लुपमा चलाउनु पर्यो अथवा भिएलसी मिडिया प्लेयरमा लुपमा चलाउनु पर्ने हुन्छ। तर अब त्यो झन्झटबाट मुक्ति पाउनको लागि मैले एउटा ट्रिक लिएर आएको छु, जसले गर्दा युट्युबमा भएको भिडियोलाई हामी बारम्बार अर्थात् त्यो नेक्स्ट नेक्स्ट नभइकन अर्को भिडियो जम्प नगरिकन बारम्बार त्यही लुप एउटै लुपमा चलिराख्ने अवस्थाको बनाउन म बताउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम त हामीले गुगल प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ रिपिट बटन फर युट्युब भनेर त्यसको नाम राखिएको छ। अब यसलाई यो एपलाई मैले डाउनलोड गरिसकेको छु। अब यसलाई म जम्मा ओपन गर्दछु। ओपन गरिसकेपछि यो तपाईँको केसमा चाहिँ यस्तो हुन्छ है साथीहरू। तपाईँहरूको केसमा चाहिँ यो रिपिट बटन जो जुन लेखेको छ चौथो नम्बरमा जुन रिपिट बटन भन्ने आइरहेको छ, यो अफ भएको हुन्छ। यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरे पश्चात यो अन हुन्छ र ब्याक गएर फेरि हामी ब्याक गएर यो इनेबल फ्लोटिङ विजेटमा गएपछि यसलाई पनि इनेबल गर्नुपर्ने हुन्छ। अर्थात् यो पनि यतापट्टि बसेको हुन्छ हैन, यतापट्टि बसेको हुन्छ, अफ भएर बसेको हुन्छ। यसलाई यता राइट साइडमा ल्याएर मुभ गर्नुपर्ने हुन्छ। यसलाई म मुभ गर्दैछु। यो मुभ गरे पश्चात अब तपाईँको यो एप एकदम रेडी भएको छ युट्युब च्यानलको भिडियो हेर्नको लागि। अब यसलाई म अफ गर्छु र एउटा युट्युब भिडियो चलाउँछु। युट्युब भिडियो चलाएपछि यो साइडमा लेफ्ट साइडमा एउटा आइकन आएर बस्दछ, जसले हामीले यो एपमा इन्स्टल भइसक्यो, यो भिडियोको लागि यो एप चाहिँ इनेबल भएको छ भन्ने कुरा जानकारी पाउँछौँ। र यहाँनिर यो ग्रिन सिग्नल 1 माथि सबभन्दा माथि लेखेको हुन्छ 1 भनेर, त्यो ग्रिन सिग्नल हुनुपर्दछ। र यो त्यो ग्रिन सिग्नल 1 लेखेको भन्दा पनि मुनि एउटा रिपिट हुने खालको एउटा आइकन छ, त्यसलाई हामी बिचमा छ भने पनि, भिडियो बिचमा छ भने पनि त्यसलाई थिचेर हामी सुरुकै अवस्थादेखि हेर्न सक्दछौँ। र यो भनेको यो हामी यसलाई ब्याक गर्न सक्छौँ, यो पछाडि जान सक्छ र यसले भिडियो चलाएको बेलामा कुनै असर गर्दैन। अब यसलाई फेरि हेर्नको लागि हामी यसलाई ड्र्याग गर्छौँ, हल्का ड्र्याग गरेर यतापट्टि सार्छौँ, लेफ्टबाट राइट साइडमा ड्र्याग गर्छौँ र यो 1 छ भने 1 भएको अवस्थामा रहन दिउँ। र हामी यो अलिकति भिडियो चलिरहेको छ, चलिसकेको छ। अब यसलाई हामी फेरि सुरुदेखि हेर्नु पर्यो भने बिचको बटनलाई हामी थिच्नेछौँ। यो बिचको बटन थिच्ने बित्तिकै सुरुदेखिको भिडियो प्ले हुनेछ। अब हेर्नुहोस्, यो सुरुदेखिको भिडियो प्ले भयो हो। एवं यसै प्रकारले हामी यसलाई पछाडि पनि लान सक्दछौँ हैन। अब तपाईहरुले यो झन्झटबाट मुक्ति पाउनको लागि यो एपलाई युज गरे हुन्छ भन्ने विश्वासका साथ अब म यो भिडियो यहीँ अन्त्य गर्दछु। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो यसको कमेन्ट गरिदिनु हुनेछ भन्ने पुरै अपेक्षाका साथ म यो भिडियो क्लोज गर्दछु। र साथीहरू, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला यो च्यानललाई। यसले यस्तै विभिन्न प्रकारका नयाँ अपडेटहरू लिएर आउने गर्दछ। आजलाई यति भन्दै म तपाईहरुकै मित्र लक्ष्मण सुवेदी यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
यस रोचक जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरी पाउनुहोस् रोचक तथ्य, रोचक जानकारी, रोचक रहस्य तथा रोचक खबरहरू।